सानो कुरामा पनि रिसाछ रिसाछ। बनाउँदिनँ म खाना साना, तेरो खाना तै बनाएर।
बुवा, के हो, चामल त भुइँभरि छ त, अनि खोइ त आमा?
भयो, त्यसो कुरा नगर बुहारी।
बुवा, छोडिदिनु, म टिप्छु।
घरमा बसेर भाँडाकुँडा माझ्नु छैन, दुःख दिन पनि कति सके कि? के बुहारी यो घरको नोकर हो र?
होइन बुवा, छोडिदिनु, म माझिहाल्छु नि।
यो घरको भाँडाकुँडा मैले मात्रै मोल्नु पर्छ भन्ने छ र? बुहारीमा घाँस काट्न गएको थिएँ त, तिमीले मोल्दा पनि हुन्छ नि त।
ल ल, त धेरै नगर।
बुवा, छोडिदिनुहोस्, म माझ्छु भाँडा।
होइन, म माझ्छु बुहारी, छोड्दै।
होइन, छोडिदिनु न, म माझ्छु, छोडिदिनु। लिनु, खाना खानु।
होइन, तिमीले खुवाउनुपर्छ, म आफै खाइहाल्छु नि।
मैले खुवाउँदा चाहिँ के हुन्छ त?
हुन त केही पनि हुँदैन, तर म पनि बच्चा होइन क्या रे।
बच्चालाई मात्रै खुवाउनु पर्छ भन्ने छ र? खुरु खुरु नबोली खानु न।
ल बाबु ल, तिमी पनि खाऊ।
पहिला हजुर खानु, अनि म खाइहाल्छु नि यही थालमा।
मैले सकाएपछि कहाँबाट खान्छ?
भित्र भात छ त, हजुर ढुक्कले खानु न।
यति धेरै माया नगर न, फेरि मलाई विदेशमा एक्लै खाना खान गाह्रो पर्छ।
अब विदेशमा गाह्रो हुन्छ भनेर मैले मेरो प्यारो मान्छेलाई माया नगर्नु त?
तिम्रो मायाले विदेश जानै मन छैन। साहुको ऋणले नगई नहुने बाध्यता छ।
के गर्नु मेरो प्यारो मान्छे, गरिबको जिन्दगी यस्तै हो। सायद नेपालमै केही रोजगारी भएको भए हजुर किन विदेश जानु पर्थ्यो र? मलाई पनि हजुरसँग छुटेर बस्ने रहर कहाँ छ र?
रहरभन्दा बाध्यतै ठुलो छ सानी।
त्यही त होला नि, यदि रहरै ठुलो कुरा थियो भने कुनै पनि प्रेम जोडीहरू छुटिन पर्थेन होला।
हो नि सानी, मलाई पनि त्यस्तै लाग्छ।
सायद हामीसँग पैसा भए भए किन टाढिनु पर्छ र?
छोडिदिनुहोस् यी कुराहरू, खाना खानु।
अनि उजेली दिदी, खासमा चाहिँ किन आउनुभयो त मेरो घरमा?
अलिकति पैसा सापट दिनुहुन्छ कि भनेर आएको उमेश भाइ।
अनि पैसा चाहिँ के को लागि चाहिएको दिदी?
अब सुन न भाइ, तेस्रो लिङ्गी भनेर सबैले हेप्छन्, तेस्रो लिङ्गीले पनि के गर्न सक्छ भनेर देखाउनु छ।
हातले दे खुट्टाले सास्ती भन्छन्, अरूले भए त म दिन्न थिएँ। अब तपाईँ जस्तो तेस्रो लिङ्गीले केही गर्छु भन्दा पैसा दिन्छु म। अनि पैसा चाहिँ कति चाहिएको हो दिदी?
1 लाख भए हुन्छ।
ल ल, हुन्छ हुन्छ।
बुहारी, ए बुहारी, एक अङ्गोरा पानी ल्याउ त।
लिनु बुवा।
ए मीरा,
हजुर।
यो जुडो भाँडो लगेर मल बाहिर।
जा, अब त्यति काम त तैँले गरे नि हुन्छ, बुहारीले भन्नुपर्छ?
खाना खाने बित्तिकै म उठ्नु सक्दैन भनेको तपाईँलाई थाहा छैन?
बुहारीले पनि त्यस्तै होला नि।
बुवा, मलाई केही हुँदैन।
होइन है, के भयो त? आइमाई मान्छे भएर भित्रै हात चुटेर बस्छस्, पिण्ड खाने बेला भइसक्यो, अब पनि नआएको बुद्धि कहिले आउँछ है तेरो?
के रे के रे, तिमी भन्दा म धेरै कान्छी छु। बरु तिम्रो पो पिण्ड खाने बेला भयो त, म त अझै काँचै छु।
हो, त बच्चै छस्, तेरो दुधे दाँत पनि झरेको छैन बिचरी।
होइन, तिमीले भन्नु खोजेको के हो भन त।
मैले केही भन्नु खोजे होइन, त मेरो धेरै दिमाग नखा। ए सम्धिनी महारानी आउनुभयो,
ए सम्झिन्छु, म बस्ने कुरो लिएर आउँछु है।
पर्दैन पर्दैन, म यतै बस्छु। हुन्छ हुन्छ।
अनि खाना खाएर आइसिया हो त?
छैन, यतै खाँदा हुँदैन र?
अलि ढिलो आएको भए हुन्थ्यो नि, साझा खाना पनि पाक्थ्यो अनि सँगै खाना पाउनुहुन्थ्यो।
अनि सम्धिनीज्यू, तपाईँ किन चुप लागि बस्नुभएको? के पिर पर्यो?
ज्वरो आएको छ कि यसलाई ज्वरो आएको छ, चुपो लाएर बस्ने खालको ज्वरो।
त्यस्ता खालको ज्वरो त नआउनु पर्ने।
सम्धिनी हजुर चुप लाएर आफ्नो बाटो लाग्नु त।
अब हजुरलाई नै भेटौँ भनेर आए कि हजुरले नै त्यसो भनेपछि त म आएको के अर्थ भयो र?
तपाईँलाई कसले आउनु भनेको थियो र हाम्रो घरमा? काम छैन, गाउँ गाउँ लहर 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 डुलेर हिँड्यो, अर्काको कुरा काट्यो, यसरी त कसरी जिन्दगी चल्छ?
ए आमा आउनु भएको रहेछ, बस्नु आमा,
ल भाग्यमानी भएछ।
बस्दै गर्ने, म भाँडा राखेर आउँछु।
ल ल नरिसाउनु क्या सम्धिनी, मैले त मजाक पो गरेको त नि।
चाहिँदैन मलाई कसैको मचक सचक,
आमा हामीले त खाना खाइसक्यौँ, हजुरलाई रोटी बनाइदिउँ?
आफूहरू चाहिँ भात घिचेर मलाई चाहिँ रोटी चाहिँदैन।
पर्दैन मीरा कसैले रोटी सोटी बनाउन। खुर्क जा घाँस काट्न।
होइन है घाना, त कति निष्ठुरी भयो कि? भर्खर भाँडा माझेर आएकी छे, राम्रोसँग सास फेर्न नै पाएकी छैन, फेरि त घाँस काट्न जा भन्छस्।
ल ल धेरै क्याउ क्याउ नकराउ, मै जान्छु घाँस काट्न। यो घरमा बलियो मै त देखाएको छ नि।
आमा हजुर जानु पर्दैन, म आफै जान्छु।
सोझी पनि कति सोझी छ मेरो बुहारी, जे भने नि मान्छे कति संस्कारी छे।
तिम्रो लागि त संस्कारी भइहाल्छ नि, भने बेलामा माया पाइहालेछौ क्यारे।
तेरो नियतै खोटो छ, कहाँ संस्कारी हुन्छस्?
देख्नुभयो सम्झिनीज्यू, बुहारी घाँस काट्नु गई, उहाँ ससुरो भनाउँदो यो पातकी बुढो रिसाको बाना पारेर जतापट्टि बुहारी गएको त्यतै गयो। ओ
भयो भयो, यस्तो कुरा मलाई नसुनाउनु।
कान यसरी थुनेर बस्नु नि त, किन आइरहेको मेरो घरमा?
तपाईँकै रहेछ घर, तपाईँ नै रहेछ मान्छे। सम्धीले रात दिन किन कुर्छ भनेको त यस्तो रहेछ बिहोरा।
अँ तपाईँकै छ राम्रो व्यवहार।
तपाईँको भन्दा त राम्रै छ।
चुप लाग्नु, चुप लाग्नु है, मैले भनिदिएको छु।
के गर्छस् तैँले?
त भनेर नबोल।
बोल्छु के बोल्छु, के गर्छस्? म भनेको निर्मली हो, निर्मली। त के गर्छस्, के गर्छस्?
के गर्छस् रे, के गर्छस् रे? उयो गर्छु नि, यसो गर्छु नि,
ए हो, म चाहिँ बाँकी राख्छु, म चाहिँ बाँकी राख्छु, म चाहिँ बाँकी राख्छु।
यसो गर्छु नि, यस्तो गर्छु मैले।
ल ल ल ल ल ल ल ल।
यही खोज्न आएको होइन मेरो घरमा। ल खा, यही खोज्नु होइन मेरो घरमा आएको। त्यसले यही खोज्यो होइन, राम्रो कुरा गर्दा किन नराम्रो हुने होइन? ल ल खा, यही खोज्न आएको होइन?
तेरो यही बिहोराले गर्दा तेरो लोग्नेले,
के तेरो के को मेरो लोग्नेले के के
तेरो लोग्नेले, तेरो लोग्नेले तँलाई त्यतिकै कुटेको होइन रहेछ, बुझ्यौ अहिले अबदेखि।
तँ भन्छस्? सम्झिनलाई तँ भन्ने तेरो संस्कार,
भन्छु भन्छु, के गर्छस् भन्छु।
तेरो फुट्टु नसुट्टु यसो पारिदिन्छु नि फेरि। तँलाई पनि ला तेरो कपालले दुखाइ पायो त आज।
तेरो चाहिँ के अनि फेरि
अझ आइन्दा मेरो घरमा पाइलो टेक त के गर्छु?
आउँदिन। तेरो बिहोरा यस्तै भएको कारणले तँलाई रात दिन कुटेको त जोइटिङ्ग्रेले, बुझिस्?
ए
मलाई रात दिन पोल लाउँथिस् नि, तेरो बिहोरा यस्तो रहेछ।
तँलाई चाहिँ खुच्चिङ पऱ्यो, तँलाई खुच्चिङ परेको हो।
खुच्चिम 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 खुच्चिम।
तेरो छोरीलाई के हालत बनाउँदो रहेछ मैले? तँलाई
मेरो छोरीलाई छु त, मेरो छोरीलाई छोएर म त हेर बस्छु बस्छु।
तँलाई गइहाल, यो मेरो आँगनमा आइन्दा पाइलो टेकिस् भने तँलाई यहीँ गाडिदिन्छु, तेरो यहीँ चिहान बनाइदिन्छु म।
ल्या पहिला तँलाई गाड्छु, बुझिस्?
ला तँलाई पनि गाड्छु नि म पनि, तँलाई पनि तेरो मात्रै छ।
तँलाई पहिला म यहाँ गाड्छु,
लात्ती छोड, लात्ती हानेर आन्द्रा भुँडी निकालिदिउँला नि। सम्झिने सम्झिने भन्दिनँ फेरि म।
पहिला तेरो डम्फु बजाए जस्तो बजाइदिन्छु तँलाई।
ए बजाउँछस् डम्फु, तैँले डम्फु बजाउँछस्, मेरो लोग्नेलाई त छोड्दिनँ, तँ त अब सम्झिन त के हिजो जोडेको नाता त हो नि।
मेरो छोरीलाई सौतेनी सौतेनी छोरी, सौतेनी छोरी भनेर तेरो पछारिँदैन, मेरो पनि केही पछारिँदैन, बुझिस्?
के बिगार्छस् तैँले? के बिगार? केही पनि लाछारिन्न मेरो। नपछारी जा, मेरो दैलोमा नआऊ, मेरो आँगनमा आइन्दा नआऊ।
राख्छु के गर्छस्?
के यहीँ भत्तु बस्छ छोरीसँगै?
भत्तु त हो,
के हो त? मेरो घरमा छु म, तेरो घरमा आएर झगडा गर्न आएको छु म।
मेरो छोरीको कमाइ खाएर बसेको छस् त।
गइहाल गइहाल, मेरो लोग्ने कमाइ खान्छ, मेरो बुहारी खाए के छोरी कमाइ खानु पाएन भने फुर्ती लाग्दो।
जान्न जान्न, के गर्छस्? जान्न के गर्छस्? जान्न।
त्यही भएर म जतिखेर नि, त्यही भएर म जतिखेर नि लुखुर लुखुर यहाँ नाटक पारेर आउँदो रहेछ होइन?
अहिले फेरि चराको गुड जस्तो कपाल म छाप पुऱ्याइदिन्छु, बुझिस्?
ए पुर्याउँछस् पुर्याउँछस् तेरो पनि फेरि।
तँलाई त फुटानी लाउँछस्।
जानेछु मैले।
सम्झिनी सम्झिनी भनेर कति माया गरेको त छोरा त यस्तो पो रहेछ।
मलाई गरिस माया गरेर हो बरु खान नपाएर आएको भन्नु जतिखेर लखर लखर सम्धीको सम्धिनीको घरमा।
तेरो घरमा पानी पनि खाएको छुइनँ,
तेरो थाहा छैन, घिचेको मात्रै हो।
त बरु जन्ती भनेर गएकी थिइस्।
गइहाल, मेरो आँगनमा पहिलो टेक्ने हो भने त अबदेखि गइहाल गइहाल भनेको सुन्नास्, गइहाल।
तेरो घरमा आउँदा पनि आउँदिनँ, तेरो घर चाहिएको पनि छैन। जे जस्तो भयो नि मेरो छोरीलाई मैले हेर्नु आएको हुँ, त कुकुरीको घरमा मर्दा आउनेवाला छुइनँ।
नआइज नआइज, तँ जाति नआएर मेरो केही पनि लछारिन क्या तँलाई पनि फुइया ढुकोइ। अबदेखि मेरो घरमा आओस् न, यसलाई खुकुरीले चट्टै काटिदिन्छु म, यसको खुट्टा दुई ठुङ्गा बनाइदिन्छु म। आओस् त यहाँ लखर लखर जतिखेर पनि।
मीरा, तिमीले खाजा खायो? के खाजा खायो?
तिमीलाई थाहा छैन मलाई रोटी मनपर्छ भनेर?
दाइ के हो त्यो? के हो दाइ भन्नु न।
मिराको लागि रोटी हो बहिनी, मिराले रोटी साह्रै मन पराउँछ।
उसलाई मनपर्छ भनेर हुँदैन दाइ, अब मीरा अरूको भइसक्यो। किन तपाईँ आफूलाई यति सस्तो बनाउनुहुन्छ?
म सस्तो बनेको होइन बहिनी, म त मिरालाई माया गरिरहन्छु।
दाइ माया भने त उसले पनि बुझ्नुपर्छ नि, तपाईँ आफै सोच्नु त। यदि तपाईँको माया उसलाई लाग्थ्यो भने किन तपाईँलाई छोडेर रमेशसँग बिहे गर्थ्यो? हेर्नु दाइ, तपाईँको मुटु फुटिरहेको देख्दाखेरि हामीलाई कस्तो लाग्छ थाहा छ तपाईँलाई? ऊ त खुसी होला, तर तपाईँ दिनदिनै आफूलाई जलाइराख्नु भएको छ। माया गर्नुहुन्छ भने अब छोड्न पनि सिक्नुपर्छ दाइ। आफूले माया गरेको मान्छे सबैले कहाँ पाइन्छ र? मैले भनेको मान्नुहुन्छ भने मिराको याद आफ्नो मनबाट सधैँको लागि हटाइदिनु।
म कोसिस गर्छु बहिनी।
बहिनी के भयो?
के हुनु र दिदी, दाइको हालत देखेर चिन्ता लाग्यो।
अब त चिन्ता नगर, हामीले यसो गर्नुपर्छ।
कसो गर्ने दिदी? तैँले ठिक भनिस् दिदी।
जगत, किन बाटोमा बसिरा?
तिमी आउँछ कि भनेर कुरेर बस्यो नि,
मलाई कुरेर के पाउँछौ?
बस नि,
ल भन, मलाई कुरेर के पाउँछौ?
पाउनै पर्छ भन्ने छ र? तिमीले आफैले भने होइन, पाउनु मात्रै माया होइन, गुमाउनु पनि माया हो भनेर।
अँ, त्यो त हो। अनि खाना खायौ?
तिमीलाई नहेरी मैले कहाँ खाना खान सक्छु त?
मलाई देखेनौ भने तिमी के गर्छौ?
सकेसम्म तिमीलाई खोज्ने प्रयास गर्नेछु,
यदि म भेटिएन भने?
म आफै हराउँछु। अनि रमेशसँग कुरा हुन्छ तिम्रो?
अँ, कहिलेकाहीँ हुन्छ।
अनि कहिले फर्किन्छौ नेपाल?
2-4 महिनापछि फर्किनुहुन्छ होला सायद।
त्यसपछि त तिमीसँग मेरो भेट हुँदैन होला है।
खै मलाई त थाहा छैन। आमाले तिम्रो र मेरो कुरा सबै रमेशलाई भनिसक्नुभयो होला।
हामीले त्यस्तो नराम्रो के नै गरेको छ र?
त्यो त हो। अनि त्यो हातको के हो?
रोटी हो,
अनि किन लिएर आएको त?
तिमीसँग बसेर खानु मन छ, त्यो भएर लिएर आएको। ल तिमी पनि खाऊ।
आमा, यो तपाईँले के गर्नुभएको? उसको रोटी किन फालिदिनु भएको? बिचरा ऊ भोकै छ।
भोकै छ भने खुवान त भात पकाएर। घरमा चाहिँ ससुरासँग पल्किने, बाहिर बाहिर नाठोसँग सल्किने, मेरो त नाखै काटिस् नि।
सौतिनी भए पनि हजुर मेरो आमा हुनुहुन्छ। हजुरले त मलाई बुझ्नु पर्ने हो। हजुरको मुखबाट यस्तो शब्दहरू सुन्दा मलाई दुःख लाग्यो।
तँलाई खुसी लागोस् कि दुःख लागोस् मलाई के मतलब? तेरै बिहोरा गतिलो छैन, अनि मैले चाहिँ के गरौँ त? ज्वाइँ विदेशमा छ, ज्वाइँले यदि यो कुरा थाहा पायो भने उसको मनमा के बित्छ? तैँले सोचेकी छस्?
हामीले त्यस्तो नराम्रो के नै गरेको र काकी?
किन योभन्दा नि बढी नराम्रो गर्नु मन लाग्यो तँलाई? तँ त साह्रै पापी रहेछस्, पापी।
आमा, जति गाली गर्नु छ मलाई गर्नुहोस्, तर उसलाई केही नभन्नुहोस्।
पक, अब यो कुरो म सम्धिनी लगाएर भनिदिन्छु।
आमा, त्यसै त उहाँ मसँग रिसाउनुहुन्छ, उहाँलाई केही नसुनाइदिनुहोस् आमा, बिन्ती छ आमा, नसुनाइदिनु प्लिज।
तेरो जत्तिकै बिन्ती भयो नि म मान्नेवाला छैन। छट।
मीरा, तिमी आफूलाई सम्हाल।
कसरी सम्हाल्नु, तिमी आफै भन न।
मैले पनि केही सोध्न सकेको छैन मीरा। मान्छेहरू तिमीलाई र मलाई देखेर किन जल्छन् होला, किन शङ्का गर्छ होला?
अब हामी कहिल्यै नभेटौँ जगत। तिम्रो र मेरो त भाग्य नै खोटो रहेछ। तिमीलाई कसैले नराम्रो भनेको म सहन सक्दिनँ, किनकि तिमीलाई नराम्रो भन्दा मेरो मुटु दुख्छ। त्यसैले तिमी अब कहिले पनि मेरो नजिक नआऊ।
तिमीलाई नभेटी म कसरी सास फेर्न सक्छु? तिमी त मेरो प्राण हौ, तिमी बिना एक पल पनि बाँच्न सक्दिनँ म।
नपाउने चिजको लागि तिमी किन मरिहत्ते गर्छौ? तिमीलाई थाहा छ नि म अर्कैको बुढी हुँ। हो, म मान्छु तिमीले मलाई माया गर्छौ, मैले पनि तिमीलाई माया गर्छु, तर हामीले जति नै माया गरे पनि अर्थ छैन। अर्थ बिनाको मायाले मन मात्रै पोल्छ।
भिरमा फुलेको फुल जस्तै भयो हाम्रो माया पनि। टिप्न जाउँ भिरको डर, नजाउँ मनले मान्दैन। म त यति भयङ्कर रोगी भएँ कि तिमी बिना कुनै पनि औषधले निको पार्न सकिँदैन। तिम्रो र मेरो प्रेम सफल हुँदैन भनेर थाहा हुँदा हुँदै किन यति धेरै माया लाग्छ, किन छाती पोल्छ तिमी बिना?
भयो, मलाई धेरै नरुवाऊ, जाऊ तिमी आफ्नो काममा।
आज मेरो घरमा के हालत हुन्छ मलाई नै थाहा छैन।
आफूलाई सम्हाल है।
सम्धिनीज्यू, त्यो मिराले त तपाईँको मेरो त नाखै काट्यो नि। राम राम राम।
होइन फेरि के गरी यो नखर बाउलीले
त्यो जगते नाठोसित के के गरेर बसिरहेको थियो, मेरो आँखाले देखेको।
घाँस काट्ने बहानाले फेरि पोइ खोज्नु हिँडिस कि के हो यो?
होइन, तिम्रो कुरा काट्ने बेगर अरू केही काम छैन क्या हो? सम्झिन्छु तपाईँलाई मैले यो घरमा आउनु भनेको होइन।
म तपाईँको लागि आएको हो र म सम्धिनीको मायाले आएको हो। तपाईँलाई आफ्नो घरको ठुलै घमण्ड छ होइन?
जतिखेर पनि मान्छे उचालेछ उचालेछ।
होइन, मैले कसलाई चाहिँ उचालेको छु र?
मलाई राम्रोसँग थाहा छ तपाईँको बानी। तपाईँलाई अर्का कुरा नकाटिकन खाएको नि पर्दैन।
जाउँ सम्धिनी, तपाईँ नै चुप्प खाएर बस्नुहोस् यो घरमा।
Mira, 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 Mira.
Hello,
के छ मेरो प्यारो मान्छेको हालखबर?
तिम्रो मायाले बाँचेको छु सानो, तिम्रो के छ?
म पनि बाँचेकै छु।
तिम्रो आमाले साह्रै दुःख दिएछ अरे, साँच्चै हो र?
कसले भन्यो हजुरलाई आमाले दुःख दिनुभएको छ भनेर? उहाँले त मलाई धेरै माया गर्नुहुन्छ।
बिचरी कति निर्दोष छेस बुहारी त, न तेरो मनमा छल कपट छ न रिस डानी। तँ त दियो जस्तै छेस है बुहारी, आफू जलेर भए पनि अरूलाई उज्यालो दिन्छेस्। ए भगवान, मेरो बुहारीको रक्षा गर है।
मनमा कुरा नलुकाऊ सानी, सपनामा सधैँ तिमी रोएको देख्छु।
अब सपनामा देखेको कुरा पनि साँचो हुन्छ र? सपना त जस्तो पनि देखिन्छ।
मैले देखेको कुरा सत्य हुन्छ। मलाई लाग्छ तिमी साह्रै दुःखमा छौ। बुवाले सबै कुरा भनिसक्नु भएको छ। अब म घर आइसकेपछि अलग्गै बस्नुपर्छ ल।
किन अलग बस्ने र बुढा? आमा बुवालाई सेवा गरेर बस्नु त कहाँ कहाँ, अझै अलग बस्ने रे। म त बस्दिनँ आमा बुवालाई छोडेर।
कति सोझी छ है तिमी, आमाले त्यत्रो दुःख दिँदा पनि अलग बस्दिनँ भन्छ। म त साह्रै भाग्यमान रहेछु, तिमी जस्तो श्रीमती पाएको छु।
ल ल, धेरै तारिफ नगर्नु, अहिले फोन राखेँ। समय मिल्यो भने भरे फोन गर्छु। अहिले राखेँ है।
हस् बुढी।
सम्धिनीज्यूले सम्धिज्यूलाई अलिक ठाउँमा राख्नु पर्यो क्या, यसरी त जिन्दगी कसरी चल्छ?
सम्झिनीज्यू, त्यो बोकालाई कसरी ठाउँमा ल्याउनु सम्झिनीज्यू, तपाईँ आफै भन्नुहोस् त। यो बुढेसकालमा पनि तरुनी खोज्दै हिँड्छ, तरुनी मात्रै हो र आफ्नो बुहारीलाई पनि छोड्दैन।
बोका चाहिँ बोकै रहेछ सम्धि चाहिँ।
राम्रो घरमा अप्सरा जस्तो स्वास्नी हुँदा हुँदै त्यसलाई के चाहिएको होला?
अब म बुढी भएँ नि त, उसलाई चाहिने रातो रातो स्याउ जस्ती गाला भएकी, अब म चाउरी पर्यो।
चाउरी परे नि माया त मायै हुन्छ है सम्धिनी। हुन त सम्धिभन्दा अलिकति पाकै हुनुहुन्छ।
भगवान्ले पनि मलाई साथ नदिने भयो। त्यो मरेको दिन त म खसी काटेर खान्छु।
भयो भयो सम्धिनीज्यू, त्यति साह्रो त नसराप्नु।
नसरापेर के गर्नु त सम्झिनीज्यू, बरु जाउँ घर।
हन के हो जगते, अझै मिराकै प्रतीक्षामा छ कि कसो?
म कसैको परीक्षामा बसेको छैन।
किन सोचेको जस्तो भएन कि क्या हो?
खुरुक्क एउटा केटी खोजेर बिहा गर्नु नि, अर्काको स्वास्नी बिगार्नु भन्दा त।
मैले कसोपट्टि बिगारेँ?
बुझेर पनि बुझ्न पचा।
उमेरको हिसाबले तपाईँहरू मेरो आमा सर हुनुहुन्छ। आफ्नो छोरासम्मको मान्छेलाई हुने नहुने आरोप लगाउनु तपाईँलाई लाज लाग्दैन?
अब तँलाई अर्काको बुढीलाई ग्वाम्म जुटाल्नु लाज नलाग्ने? हामीले सत्य कुरा बोल्दा के को लाज?
जाउँ सम्धिनी, यस्तासँग बोलेर साध्य हुँदैन।
जानु जानु, तपाईँहरूसँग बोल्ने मेरो नि फुर्सद छैन।
जगत, कुनै दिन तिमी एक्लै भयो भने मलाई सम्झेर नरुनु ल।
नरोएर के गर्नु त?
आफूलाई सम्हाल्नु, सकेसम्म मलाई भुल्ने कोसिस गर्नु।
तिमीलाई भुल्ने प्रयास गर्नु भनेको मैले आफैलाई बिर्सिनु हो।
मान्छेले चाह्यो भने जे पनि हुन सक्छ। जब मलाई भुल्न कुन ठुलो कुरो हो र?
सायद तिमी मेरो दिमागमा बसे भए मैले सजिलै बिर्सिन सक्थेँ होला। मेरो दिलमा बसेको छौ, बिर्सिनु त के कल्पना नै गर्न सक्दैन।
एकचोटि प्रयास गरेर त हेर। रमेशसँग मेरो बिहे पक्का भइसक्यो। यदि तिम्रो र मेरो सम्बन्धको बारेमा रमेशले थाहा पायो भने हाम्रो बिहे नहुन सक्छ। यति कुरा त बुझ्देऊ।
म चाहन्छु तिम्रो जन्ती मेरो मलामी एकैचोटि होस्। मेरो आँखा अगाडि तिमीलाई कसैले सिन्दुर हालेको म कसरी हेर्न सक्छु?
यदि तिमी मलाई साँच्चीकै माया गर्छौ भने मेरो बिहेमा नआउनु ल। म तिम्रो निराश अनुहार हेरेर खुसी हुनै सक्दिनँ।
लाटी, तिम्रो बिहेमा म कसरी आउन सक्छु?
मैले त्यही त भन्दैछु।
बधाई छ तिमीलाई।
जगत दाई, के छ तपाईँको हालखबर?
मेरो त ठिकै छ बहिनी, अनि तिम्रो के छ हालखबर?
मेरो पनि ठिकै छ दाई। अनि के हो जगत दाई, अझसम्म मीरालाई भुल्न सक्नु भएको छैन रे?
मुटुमा बसेको मान्छेलाई भुल्न त मुटु नै झिकेर फाल्नु पर्यो होइन र बहिनी?
खोइ आफूलाई त त्यस्तो माया सायाको कुरा केही पनि थाहा छैन, तर विचार गर्नु है जगत दाई, तपाईँको मायाको कारणले तपाईँको दुईटा बहिनीले जे पनि गर्न सक्छ।
तिमी वाहित कुरो नगर। बहिनी, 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 ल
दाइ, हामीलाई माफ गरिदिनुहोस्। तपाईँलाई हामी भन्दा पनि मीरा नै ठुलो भयो। हामीले तपाईँलाई बारम्बार सम्झाउँदा पनि तपाईँले कहिले मान्नु भएन। त्यही भएर हामी दिदीबहिनीले तपाईँको पीडा हेर्नुभन्दा मर्ने सोच गर्यौँ। थाहा छैन दाइ, हामीले सही गऱ्यौँ या गलत, तर भगवान्सँग यही कामना गर्छु, यदि अर्को जन्म भयो भने पनि तपाईँकै बहिनी भएर जन्मिन पाऊँ। उही तपाईँको बहिनीहरू सुप्रिया र ज्योति।
बहिनी, बहिनी, के गरे तिमीहरूले? बहिनी, बहिनी, हे भगवान, बहिनी। नै, मेरो बहिनीले यस्तो गर्न सक्दैन।
ओहो बुहारी, मेरो आँखा के पऱ्यो जस्तो यसो हेर्देऊ त।
के भयो बुवा?
ओहो, होइन तिमीहरूलाई अलिकति लाज शरम भनेको छैन?
आँखा कसिङ्गर पर्दाखेरि बुहारीलाई हेर्न पनि लाउनु नमिल्ने?
अझ मेरो अगाडि बाहना नबनाऊ। थुतुनो ट्याप्प जोडेर बसेको मेरो यही आँखाले देखाएको छु।
घाना त अति नै बोल्दैछस्,
के अति बोलेँ मैले? मेरो आँखाले देख्दा देख्दै अझ मै गलत?
त धेरै पाप नबोल, मर्ने बेला स्याउ स्याउ किरा परेर मर्निस्, त अशुभ नबोल।
काका, कतारमा 4 जना नेपालीको मृत्यु भएछ, त्यसमा तपाईँको छोरा रमेश पनि परेछ।
होइन के भन्दैछौ उमेश तिमीले यो?
यो हुन सक्दैन।
बुहारी उठ न बुहारी उठ, केही भएको छैन हाम्रो छोरालाई, उठ न बुहारी उठ। ओइ तैँले कसरी थाहा पाइस् हाम्रो छोरा पऱ्यो भन्ने कुरो?
काका,
बुहारी बुहारी।
खाडी मुलुकमा रोजगारीको सिलसिलामा 4 नेपालीहरूको मृत्यु भएको खबर प्राप्त भएको छ।
मृतकहरू विभिन्न जिल्लाका रहेको र नेपाली दूतावासले घटनाबारे थप अनुसन्धान गरिरहेको बताएको छ। शव नेपाल पठाउने प्रक्रिया सुरु गरिएको छ भने मृत्यु हुनेमा रमेश तामाङ, कृष्ण परियार, अनिल श्रेष्ठ, रमेश तामाङ रहेको छ।
ल के ल बुढी उठ्न, बुहारी उठ्न, ल न उठ्न। ए तैँले कस्तो संसार लिएर आइस।
मलाई त पहिल्यै थाहा थियो यो अलक्षिणी छ भनेर। यो अलक्षिणीले गर्दाखेरि मेरो छोराले अकालमै ज्यान गुमाउनु पर्यो।
रमेशलाई केही पनि भएको छैन आमा, उहाँ जसरी पनि घर फर्किनुहुन्छ। मलाई पुरा विश्वास छ भगवानले म माथि यति ठुलो अन्याय गर्नुहुन्न।
उसको प्रतीक्षामा बसेर आफ्नो कलिलो जोबन बर्बाद नबनाऊ बुहारी। ऊ आउँदैन बुहारी, हाम्रो संस्कार अनुसार अब काजक्रिया गर्नुपर्छ।
यसको सिन्दुर पनि पखालिदिन्छ अब।
नाइ आमा, मेरो सिन्दुर नपखालिदिनु। यो सिन्दुरमा रमेशको माया मिसिएको छ।
अब यो सिन्दुरलाई सधैँभरि शिरमा सजाएर राख है। तिम्रो यो सिउँदोमा सिन्दुर रहेसम्म म जिउँदै रहन्छु।
यो शुभ साइतको बेलामा नि के यस्तो कुरा गर्नुभएको?
हो साँच्चै भने मीरा, जबसम्म तिम्रो यो सिउँदोमा सिन्दुर रहिरहन्छ तबसम्म मलाई कुनै कालले लान सक्दैन।
म पनि यो सिन्दुरको कसम खाएर भन्छु, बाँचे हजुरसँग, मरे हजुरसँग।
दाइ यता आउनु अरे।
खारेर यो जग्गा त बेच्नु पर्यो नि, लगानी त उठाउनै पर्यो। ए ल ल दाइ ल ल।
दिपक भाइ, तपाईँले यो के गर्नुभएको मेरो घर भत्काएर?
के गरौँ दाइ, अब तेरो छोरा नि मरिहाल्यो, मेरो पैसा कसरी तिर्न सक्छस्? तिर्न सक्छस्? त्यही भएर यो घर मैले लिलामी गरेर भत्काइदिएँ। तेरो झिटी झाम्टो त्यहाँ बाहिर निकालिदिएको छु, खुरुक्क लिएर जा, होइन भने त्यो सबै जलाइदिन्छु।
यस्तो बेला हामी कहाँ जानु? केही दिन त पर्खिदिनु न दिपक भाइ,
केही दिन होइन, मैले धेरै पर्खिसकेँ।
हामी माथि त दया गरिदिनु न हजुर, हामी माथि दया गरिदिनु।
तेरो छोरो हुँदाखेरि अलिकति आश थियो, अब छोरो नै मरेपछि कसरी पर्खिनु?
अब मेरो मनमा दया माया भन्ने कुरो छैन। खुरुक्क यो झिली झन्डो लिएर जान्छस् कि त्यो पनि जलाइदिउँ?
दिपक भाइ, दिपक भाइ, यति अत्याचार त नगरिदिनु न दिपक भाइ।
खुरुक्क लगाएर त्यो सामान के के छ लिएर गयो भने मैले त्यो पनि जलाइदिन्छु।
नगर्नु दिपक भाइ, नगर्नु।
केटा हो, चाँडै आउँछ, काम गर।
हे भगवान्, किन यस्तो गर्यो? मेरो घर पनि भत्क्यो, मेरो छोरो पनि छैन। ए सर, जानु नभत्काइदियो मेरो घर। म कहाँ गएर बस्छ, म के गर्ने लाउन? बाबु, छोरो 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 विदेशमा यता यता म कहाँ जानु? म जान बच्चा लिएर कहाँ जाऊ? छोड जान, छोड जान, ए छोड जान, नभत्काइदियो मेरो घर।
जगत, अब तिमी मलाई सम्झेर नरौ ल। म चाहेर पनि तिम्रो हुन सकिनँ।
कति मूर्ख छ है मेरो मन, तिमीलाई पाउँदिनँ भनेर थाहा हुँदा हुँदा पनि तिमीलाई नै चाहन्छु। एउटा गीत छ नि, भाग्यले नि बार बार रुवाउँछ मलाई, आँसु पनि खत्रै सुहाउँछ मलाई। हो, यो गीत सायद मेरै लागि बने जस्तो लाग्छ।
भाग्यले तिमीलाई मात्र होइन जगत, मलाई पनि रुवाएको छ।
कस्तो अचम्मको माया बस्यो तिमीसँग, न पाउन सक्छ न गुमाउन सक्छ। अब त मर्न पाए नि हुन्थ्यो जस्तो लाग्छ।
तिमीले चाह्यौ भने राम्री राम्री केटी पाउन सक्छौ, किन हरेस खान्छौ भन त? के तिमीलाई बाँच्ने रहर छैन र?
अरू र तिमीमा धेरै फरक छ मीरा। खै के भएको मलाई, तिमी बाहेक म अरू कोही सोध्न सक्दिनँ।
तिमीलाई त थाहा छ त जगत, म अर्कैको श्रीमती भइसकेको मान्छेलाई कुरेर तिमीले के पाउँछौ?
यो जुनीमा तिमीलाई नपाए नि अर्को जुनीमा त पाउन सक्छ होला नि है।
अर्को जुनी भन्नु त भ्रम मात्रै हो जगत। यो जुनीमा त हामी एक हुन सकेनौँ भने अर्को जुनीको के आशा गर्छौ?
सास रहेसम्म आश मर्दैन मीरा।
म गएँ ल।
दाई, मीराको केही खबर थाहा भयो?
तिमीले भने होइन त्यसको चासो नगर भनेर।
दाई, मीरा अहिले एकदम पीडामा छे। उसको बुढा विदेशमै मर्यो रे।
के भन्छ यो?
हो दाइ।
यसको सिन्दुर पनि पखालिदिनु त अब।
नाइ आमा, मेरो सिन्दुर नपखालिदिनु। यो सिन्दुरमा रमेशको माया मिसिएको छ।
दाइ, म त्यहाँबाटै आएको।
मीरा!
राखिरहेको काम गर्न आफ्नो सुई।
जाऊ हिँड, के हेरेर बसेको टल्ला? मेरो छोरालाई त खैस खैस, फेरि यसलाई पनि खालास।
हे भगवान, तिमीले मीरालाई किन दुःख दियौ? किन? तिमीलाई थाहा छ त मीरा दुखी भएको म हेर्न सक्दिनँ भनेर। मीरालाई किन वृद्ध बनायो? किन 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 किन?
दाइ, आफूलाई सम्हाल्नुहोस्। भाग्यमा जे लेखेको छ त्यो भोग्नै पर्छ। हिँड्नुहोस् जाउँ।
आओ एकछिन बसौँ, कस्तो थकला
ल ल,
बुहारी बस।
यो अलक्षिणले गर्दा आज दुःख पाउनु पर्यो। भएको एउटा छोरा पनि परदेशमा गएर ज्यान गुमाउनु पर्यो।
जतिखेर पनि बुहारीलाई गाली नगर खाना, भाग्यमा जे लेखेको छ त्यही हुन्छ। यो भगवान्ले गरेको निर्देशन हो। भगवान्ले हामीलाई जस्तो भूमिका दिन्छन् त्यस्तै निभाउनुपर्छ। दुःखको होस् या सुखको, हाम्रो छोराको यो धरतीमा भूमिका कम थियो होला, त्यसैले ऊ चाँडै गयो।
त जतिखेर पनि यसको पछि लाएर नबोल त,
अलक्षिणी बुहारी होइन तै होस्, तेरो यही हरकतले गर्दा पनि छोराले ज्यान गुमाएको हुनसक्छ।
धेरै थुतुर नचला है बुढा, मैले भनिदिएको छु।
के गर्छस् है तैँले?
ए सम्धिनीहरू त सबै यतै पो हुनुहुँदो रहेछ त।
यतै छु, बस्नु न सम्झिनु।
गलियो।
अनि कता हिँड्नु भएको त हजुर चाहिँ?
हजुरहरू बिना त्यो गाउँमा मलाई पनि एकरति बस्नु मन लागेन सम्धिनीज्यू।
हाम्रो कारणले गर्दा हजुरले पनि दुःख पाउनुभयो है सम्धिनीज्यू।
तपाईँहरूको कारणले होइन सम्धिज्यू, यो अलक्षिणीको कारणले दुःख पाइयो। यसैको कारणले गर्दा ज्वाइँले पनि ज्यान गुमाउनु पर्यो।
आमा, हजुरले पनि मलाई कहिल्यै बुझ्नु भएन है। जहिले पनि अलक्षिणा, नकचरी, नखरमौली मात्र भन्नुहुन्छ। कहिलेकाहीँ त छोरी मीरा भनेर पनि त बोलाउन सक्नुहुन्छ नि। मलाई पुरा विश्वास छ मेरो रमेशलाई केही पनि भएको छैन, उहाँ जसरी पनि फर्केर आउनुहुन्छ।
होइन त पागल भइस कि क्या हो? मरेको मान्छे कहिले फिर्ता आएको देखेको छस्?
मेरो रमेशलाई केही पनि भएको छैन, मेरो मनले भन्छ उहाँ आउँदै हुनुहुन्छ।
यो त बाउलाई सकेछ सम्धिनी, जाउँ। लु त्यो ठुलो चाहिँ तपाईँ बोक्नु, होइन म यो बोकिदिन्छु।
म बोक्छु सम्झिनी।
होइन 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 म बोक्छु, यो पाल्नु पर्छ?
पर्दैन पर्दैन, म उठ्छु।
लु हिँड्नु तपाईँ अगाडि, तपाईँ हिँड्नु।
हजुर अगाडि हिँड्नु।
बुहारी, तेरो भाग्यमा पनि हाँसो लेखेको रहेनछ।
बुवा, मेरो त काल पनि आउँदैन।
हिँड, हामी पनि जाउँ। अहिले फेरि त्यो राक्षसीले कराउँछ।
कता जान लाग्नु भयो जुनेली दिदी?
त्यही मिराको घरतिर जान लागेको।
मिराको घर भए पो मिराको घर जानुहुन्छ।
होइन, के भन्दैछौ भाइ तिमी?
हो नि दिदी, मिराको बुढो विदेशमै मरेछ, लासको अत्तो पत्तो छैन। दीपक साहुले पैसा दिन सक्दैन भनेर घर भत्काएर घर निकाला गरिदियो। ल दिदी ल, म गएँ है।
भगवान्ले नि राम्रो र सोझो मान्छेलाई नै दुःख दिँदो रहेछ।
यत्रो बेर भइसक्यो, तिनीहरू त आउँदैन त सम्धिनी।
माया प्रेमको कुरा गरेर बसिरह होला नि त नि। अब त झन् सजिलो भयो त्यो अलक्षिणीलाई।
तपाईँले ठिक भन्नुभयो सम्धिनीज्यू, त्यो नखर मौलीको कारणले गर्दाखेरि ज्वाइँले पनि अक्कालमा ज्यान गुमाउनु पर्यो।
हो नि सम्झिन्छु, अब त्यसलाई के गर्नुपर्छ मैले जानेछु।
लु आयो आयो सम्धिनी, हिँडौँ हामी।
दाइ, कसलाई खोज्या हो?
म यो घरको छोरा हो।
ए, तपाईँ नै हो छोरा? तपाईँ त मरिसक्यो भन्ने खबर आएको थियो त।
यो घर के भयो र?
यो घर लिलामी भइसक्यो, पैसा तिर्न सकेनन् अरे।
खोइ त मेरो बा आमा मीरा।
खै त्यो त मलाई थाहा छैन दाइ।
कहाँ छौ मेरी आमा, कहाँ छौ ए मेरो बाबा? कहाँ छौ मेरी पिया, कहाँ छौ ए मेरो बाबा? कहाँ छौ मेरी आमा, कहाँ छौ ए मेरो बाबा? कहाँ छौ मेरी पिया, कहाँ छौ ए मेरो बाबा?
मेरो प्यारो मान्छे, परदेश गएर मलाई नबिर्सिनु है। म तपाईँकै प्रतीक्षामा बसिरहनेछु।
तिमी पर्खिने, म फर्किने। मलाई कालले लान खोज्यो भने पनि तिम्रै काखमा मर्नेछु।
मर्ने कुरा चाहिँ नगर्नु त। यदि कालै आएछ भने पनि हजुरभन्दा पहिल्यै म मर्नेछु।
तिम्रो यो मायाले गर्दा त म भाग्यमानी छु जस्तो लाग्छ। म गरिबसँग अरू के नै छ र?
हजुर धनको गरिब हुनुभए पनि मनको धनी हुनुहुन्छ। मलाई धन होइन, हजुरको माया चाहिएको छ प्यारो मान्छे।
कोइलीको जस्तो बोली तिम्रो सुलुङ सुलुङ जस्तो लाग्छ।
हेर बुवा, कस्तो पानी प्यास लाग्यो, म खाएर आउँछु ल।
भर्खर पोइ मरिरहेछ, पानी खान्छु भन्छ।
पानी खाँदैन केही नै हुँदैन सम्झिनीज्यू, जाऊ बुहारी पानी खाएर आऊ।
भयो बुवा, म नखाने।
सम्झिनी, म त्यहाँ तल ठुलीलाई भेटेर आउँछु, तपाईँ हिँड्दै गर्नु है।
हस् हस्, खोइ झोला चाहिँ ल्याउनु नि त, म लान्छु।
सक्नुहुन्छ?
सक्छु सक्छु।
यस्तो उकालो बाटो बिस्तारै जानुहोस् ल।
ए ल हस् हस्।
ल, म त तलतिर नगई नहुने भयो।
बुढा लौ न, के भयो यसलाई?
बुहारी, बुहारी के भयो तिमीलाई? बुहारी के भयो? लौ न उठ न बुहारी, के भयो?
के भयो यसलाई? के भयो?
बुहारी तिमीलाई?
एक्कासी चक्कर लाग्यो बुवा, सायद प्रेसरले पो हो कि।
प्रेसरको औषधि यो बाटोमा कहाँबाट लिएर आउँ? ए भगवान, कस्तो सजाय दियो मलाई।
पर्दैन औषधि सौषधि ल्याउनु, खुरुक्कै हिँड, नाटकै बेसी।
नाटक गर्नुको पनि एउटा सीमा हुन्छ नि।
तिमीहरू चुप लाग, बिचारीलाई कति गाह्रो भएको होला, नाटक गर्छ रे। खासमा काल तिमीहरूलाई आउनुपर्ने हो।
हामी मरेपछि त ससुरा बुहारीको मोज भइहाल्छ नि।
मनकै कुरा गर्नुभयो सम्झिनी तपाईँले।
गाना त चुप लाग त, मुख चुच्यातिला नि फेरि तेरो।
झगडा गर्नु बाहेक अरू तिमीलाई के काम आउँदैन है? सत्य कुरा त तितो लाग्छ नि तिमीलाई।
बाबा धेरै नबोल, म बुहारीको लागि औषधि गरेर लिएर आउँछु।
पर्दैन बुवा हजुर जानु, बरु जानु परे म पनि हजुरसँगै जान्छु।
पर्दैन बुहारी, त आराम गरेर बस, म गरेर लिएर आउँछु।
बुहारी, तिमीलाई साँच्ची नै प्रेसर भएको त?
हो आमा, म पहिल्यैदेखि प्रेसरको औषधि खान्थेँ, तर आज घरमै छुटेछु।
ए, त्यो भद्रगोलमा कता कता पुग्यो होला। ल ल, त चिन्ता नगर, बा औषधि लिनु गएको छ, म पानी लिएर आउँछु है। जाउँ त सम्झिन्छु, पानी खोजेर लिएर आउँ, आराम गरेर बस है।
सम्झिनेज्यू, तपाईँलाई नि होइन निकै माया पलाउन थाल्यो है क्या हो?
के को माया पलाउनु?
अनि किन पानी लिनु आउनु भएको त?
एउटा बोतल खोजौँ न पहिला।
किन खोज्ने बदल चाहिँ?
मैले भनेको मान्नु न, पहिला बोतल खोज्ने काम गरौँ न।
कता होला त? ऊ रहेछ, ऊ, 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 ऊ।
कहाँ कहाँ? ए ए यहाँ रहेछ, भेटायो बोतल।
के भयो मीरा,
कस्तो चक्कर लाग्यो।
तिमीले औषधि खान बिर्स्यौ कि हो?
तपाईँ साथमा हुनुभयो भने म संसार त बिर्सिन्छु, जब त्यो औषधि त कुन ठुलो कुरा हो र।
त्यसो भनेर त कहाँ हुन्छ मीरा, औषधि खाने भने झन् तिमीलाई गाह्रो हुन्छ।
हजुरको मुस्कान नै मेरो लागि औषधि हो।
मलाई थाहा थियो तिमीले औषधि बिर्सिन्छ भनेर, त्यो भएर मैले औषधि बोकेर ल्याएको छु। ल उतै हिँड त, तिमी बस्दै गर, म पानी लिएर आउँछु।
सम्धिनी देख्नुभयो? ए पिसाब, अब त्यसलाई पानी भनेर यो पिसाब खुवाउनु पर्छ।
माने सम्धिनी माने, तपाईँको आइडिया चाहिँ माने, तर बुहारीको छेउमा आइसक्यो होला त सम्धि भनाउँदो अर्ना।
त्यो अर्न बुढो औषधि खोज्दा खोज्दै वनको बाटोमै मर्छ, किनकि यता कतै औषधि पसल छैन।
तपाईँले ठिक गर्नुभयो सम्धिनी, त्यसलाई तह लगाउने बेला यही हो। जाउँ।
हे भगवान, मेरो बुहारीलाई गाह्रो भइसक्यो होला। यत्रो ठाउँ खोजिसकेँ, एउटा पनि औषधि पसल देख्दिनँ। के गर्ने होला, कहाँ जाने होला? ओहो, ढुङ्गो खोज्दा देउता मिल्यो भने प्रेसरको औषधि यहाँ पो भेटियो त।
साला औषधि
मलाई छोडिदिन, मलाई चोर आएन, मलाई चोर आएन, मेरो औषधि दिन्न, मलाई औषधि दिन्न, मलाई औषधि दिन्न। चोर जानु पर्यो, मलाई चोर
साला औषधि चोर।
छोरेकै होइन, त्यत्तिकै कुट्यो मलाई। मैले यो बाटोमा भेटाएर लान खोजेर चोर भनेर कुट्यो मलाई।
मिज्यू
मिजु ढोक गरेँ,
हो गरे मिज्यू। होइन कताबाट आउनुभयो?
दशा लाएपछि अनेक हुँदो रहेछ मिजु।
के दशा लाग्यो र मिज्यू?
विदेशमा छोराले ज्यान गुमाएको खबर आयो, यता घर पनि लिलामी भयो मिजु। घर छोडेर आउँदा आउँदै बुहारी रिहाँटो लाएर बाटैमा ढली मिजु। प्रेसरको औषधि खोज्न हिँडेको, औषधि पसल कहीँ पनि पाइएन। भगवान्ले पनि मलाई सुख र शान्ति कहिल्यै दिएनन् मिजु।
वज्रपातै परेछ नि मिज्यू। घरको लागि चिन्ता नगर्नु, बरु औषधि लिन जाउँ अहिले।
के गर्ने मिजु, मेरो त भाग्य पनि यस्तै रहेछ।
अब रोएर कराएर फाइदा छैन मिज्यू, भाग्यमा जे छ त्यो त भोग्नै पर्छ।
हो रहेछ मिजु।
ल ल आउनु जाउँ।
बुहारी एक्लै बोर लाग्यो होला है?
छैन आमा,
तिर्खा लाग्यो होला है तँलाई छोरी।
लास्टै तिर्खा लागेको छ।
सम्धिनी, त्यो जीवन जल पानी दिइहाल्नु त छोरीलाई।
ल बुहारी पानी खाऊ।
के हो यस्तो आमा?
पिसाब हो।
छि,
खाइस् होइन मेरो पिसाब? पानी तिर्खा मेट्यो।
सम्धिनी, यसो मुख च्यातिदिउँ न बरु, लो दिउँ।
साँच्ची नै च्याप्नुपर्छ क्या हो यसको मुख? तेरो तिर्खा लाग्ने मुख के होइन? तेरो मुख ल ल ल, अझै खान्छ पानी, ल पानी पानी खा, ल ल खा पानी, ल खा पानी। खै यसको कपाल सपाल पानी खाएर पानी तिर्खा लाग्ने तेरो मुख, ल ल तेरो मुख, ल त ल त। खै अझ निहुरिन्छस् निहुरिन्छस् अझै? ल खा ल
भयो सम्धिनी,
ल, अझ पुगेको छैन यसलाई।
होइन होइन भयो, यसको पोइ आउने बेला भयो, जाउँ हामी, जाउँ जाउँ, यसको पोइ आउने बेला भयो, जाउँ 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 जाउँ। खै म उचाल्छु, खै एउटा म आउँछु।
ए भगवान, तिमीले मलाई यो कस्तो सजाय दिँदैछौ, कस्तो? यदि मलाई सजाय नै दिनु छ भने मलाई मृत्यु देऊ। म यसरी पल पल मरेर बाँच्न सक्दिनँ। अब म थाकिसकेँ, हारिसकेँ, गलिसकेँ।
ओए, त साँच्चैको पागल नि होस् कि विधवा नि होस्, किन केही नबोली कि? उता आफ्नो पहिला टोकेर गाउँलेहरूले निकालेर आएको होला होइन? तँलाई त ल ल तँलाई त। ए, अब मैले भनिदिएको छु, यो गाउँमा देख्न नपरोस् तँलाई।
दिदी, कहाँ हिँड्नु भएको हतारेर?
हेर्दा बहिनी, दाइ त घरमै छैन।
के भन्नुहुन्छ?
हो बहिनी।
कहाँ जानुभयो होला त? ए, हिँड्नु त दिदी। दाइ, किन खाना नखाएर यहाँ आएर बस्नु भएको?
मलाई यहाँ आएर बस्दा मीरा सँगै छ जस्तो लाग्छ बहिनी।
दाइ, माया गर्नु गल्ती होइन, तर माया माया भनेर आफैलाई हराउनु चाहिँ गल्ती हो। तपाईँको यस्तो अवस्था देख्दा हामीलाई पीडा हुन्छ दाइ। कहिलेकाहीँ जीवनमा मन परेको मान्छे होइन, सम्झना मात्र पाइन्छ, तर जीवन रोक्नुहुन्न दाइ।
भुल्छु त भनेको बहिनी, तर के गर्ने, उसकै याद आँखामा झल्ती आइरहन्छ। कहाँ होली, कस्तो अवस्थामा होली?
माया गरेको मान्छेको चिन्ता लाग्नु स्वाभाविक हो दाइ, तर तपाईँ बिना हामी के गर्ने भन्नु त? हो दाइ। दाइ, तपाईँहरू जाँदै गर्नु, म एकछिनमा आउँछु।
कहाँ जानु लाग्यो त?
म पर काकीलाई भेटेर आउँछु।
ल आइज बहिनी।
घरमा आमा बिरामी हुनुहुन्छ रे।
अनि मैले के गर्नु त?
काम गरेको पैसा पाउनु पाए हुन्थ्यो दाइ।
अहिले छैन मसँग। तँलाई थाहा छ त, त्यत्रो घर भत्काएर जग्गा बनाइयो, बिक्री भएको छैन।
बिक्नु र नबिक्नुमा मलाई के मतलब दाइ?
छैन भनेको सुनिनस्?
मेरो आमालाई केही भयो नि तँलाई मैले जानेछु। काम गरेर पैसा समेत नदिने तँलाई पापी। थु।
प्रेम,
कति ढिलो गरे सुप्रिया, म आएको आधी घन्टा भइसक्यो।
प्रेम, घरमा अलि समस्या थियो।
हेर सुप्रिया, मेरो विदेश जाने समय आइसक्यो। मेरो चाहना भनेको तिमीलाई बेहुली बनाएर घर भित्राएर जाने हो। त्यही भएर हामी अब बिहे गरौँ। के भयो?
बिहे अहिले सम्भव छैन प्रेम।
किन, मेरो विश्वास छैन तिमीलाई?
त्यस्तो होइन, घरमा धेरै समस्या छ। दाई मिराको मायामा पागल जस्तै भएको छ। अहिले मैले बिहे गरेँ भने झन् ठुलो समस्या हुन सक्छ।
त्यसो भए हाम्रो माया?
हाम्रो माया छ प्रेम, तर अहिले समय राम्रो छैन। मलाई बुझ्ने कोसिस गर।
लौ न बुहारी, बुहारी त ढलिस। लौ न के भयो मिची हेर्नु न बुहारी, बुहारी बुहारी उठ न, बुहारी के भयो तिमीलाई?
लौ न के भयो? खुट्टा पनि ओहो के भयो? लौ न लौ न लौ न, ओहो
बुहारी बुहारी उठ न, लौ न लौ न बुहारी के भयो?
लौ न के भयो के?
मिजु गाउँमा कोही मान्छे छ कि बोलाइदिनु न, लौ न बुहारी त उठिन त।
लौ न म।
बुहारी मिजु बुहारीले आँखा खोली।
ए हो आँखा खोलिछिन्, ओहो आँखा खोलिछिन्, लु उठा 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 उठा, औषधि खाऊ उठा।
बुहारी औषध ल्याएको छ, औषध खाऊ बुहारी, ल
ओहो
औषध औषध ल, औषध ल बुहारी,
लु लु औषधि दिनुहोस्, औषधि मिच्यौ औषधि लु खाऊ।
ल औषध औषध पानी पानी ल औषध खा पानी। बुहारी तेरो सासु र आमा खोइ कोही पनि देखिन त यहाँ।
उहाँहरू त गइसक्नुभयो बुवा।
तँलाई यस्तो हालतमा छोडेर जाने कस्ता पापी मन रहेछ तिनीहरूका।
बुवा, अनि उहाँ चाहिँ को हुनुहुन्छ?
उहाँ मेरो मिजु बुहारी।
ए नमस्ते मेरो बुवा।
नमस्ते। लु पानी पिउ, पानी पिउनु पर्छ। सकाउ सकाउ सकाउ। लु मिज्यू जाउँ अब।
जाउँ बुहारी, छोडिदियो बोतल, छोडिदियो फ्यालिदियो।
सम्झिनी हजुर, एकछिन बसौँ ल, कस्तो थकाइ लाग्यो।
हुन्छ ल ल।
सम्झिनी अहिलेसम्म आउँदैन यिनीहरू त।
त्यो अर्ना बुढो माया प्रेमको कुरा गर्दै हाँस्दै बोल्दै आउँदै होला क्या सम्धिनी।
त्यो अलक्षिणलाई त जतिखेर पनि पोइ चाहिने। मलाई त लाग्छ सम्झिनी यसैको पिरले परदेशमा छोराले ज्यान गुमाएको।
त्यो त साँच्चै हो सम्धिनीज्यू। होइन त्यो तपाईँको अर्ना बुढोलाई के भएको लाजै नभएको नि।
लाज भएको भए म यति राम्रो श्रीमती छोडेर त्यो नखर मौलीको पछि लाग्थ्यो र?
त्यही नखर मौली र अर्ना बुढोले गर्दाखेरि तपाईँको घरमा नि ठुलो दशा लाग्यो सम्धिनी।
अब त हाम्रो त बाटो बाटोमै बास हुने भयो सम्झिनी। न खानको ठेकान छ न बस्नुको ठेकान छ। हजुरले पनि लास दुःख पाउनुभयो है हाम्रो कारणले गर्दा।
आफन्त भनेको ती हुन् जसले दुःख पर्दा साथ दिन्छ, जसले दुःख पर्दा साथ दिँदैन नि ती कहिले आफन्त हुँदैनन्। तपाईँलाई दुःख परेको बेला म चाहिँ रमाएर हिँड्नु कहाँ सक्छु र सम्धिनीज्यू।
अब त मेरो जिन्दगी डाँडापारीको घाम जस्तै भयो, कतिखेर अस्ताउँछ थाहै छैन।
तपाईँ चिन्ता नलिनुहोस् सम्धिनीज्यू, तपाईँको साथमा म छु। खाएसँगै खाउँला, भोको बसे सँगै बसौँला।
म तपाईँको यो गुण कहिले पनि बिर्सिने छैन सम्झिनीज्यू।
आफन्त र इष्टमित्र चाहिने भनेको दुःख पर्दा हो।
हो नि सम्झिनी, जाउँ हामी, तिनीहरू आउँदै गर्छ यो पातकीहरू। आए।
मीरा, यो चौतारीको शीतल भन्दा तिम्रो काख मलाई एकदम प्यारो लाग्छ।
मलाई पनि हजुरको माया यति लाग्छ कि म व्यक्तै गर्न सक्दिनँ।
माया भने हावा जस्तै रहेछ, न सूर्यले छेक्न सक्ने, न आँखाले देख्न सक्ने, न त नाप्न नै सकिने। यो त बस मनले महसुस गर्ने कुरा रहेछ। कहाँबाट सुरु भयो, कहाँ गएर अन्त्य हुन्छ थाहै नहुने।
हो नि मेरो प्यारो मान्छे, मलाई सधैँ यसै गरी माया गरिराख्नु ल।
लाठी भनिरहनु पर्छ र म तिम्रै हो। जबसम्म यो शरीरमा सास रहन्छ तबसम्म म तिमीलाई माया गरिरहन्छु।
मलाई त कता कता डर लाग्छ, कतै हजुरले मलाई छोडेर जानुहुने हो कि भनेर।
छुट्नुलाई माया गरे होइन नि मीरा, जुनी कटाउनलाई गरे हो।
हो र?
दाइ,
दाइ, हामीलाई छोडेर कहाँ जान लाग्नु भएको?
दाइ, हाम्रो माया लाग्दैन तपाईँलाई?
बहिनी, मलाई यो गाउँमा बस्नै मन छैन बहिनी।
किन र दाइ, के भयो? हजुरलाई मीरा दिदीको याद आएको हो?
साथमा नहुने मान्छेको धेरै याद आउँछ बहिनी।
साथमा नहुने मान्छेलाई बिर्सिदिनु नि त। अनि
चाहेर पनि मैले उसलाई बिर्सिन सकेको छैन नानी। जहाँ जाउँ जे गरौँ मलाई उसको मात्र याद आउँछ। खोइ किन हो थाहा छैन।
गन्तव्यविहीन यात्री भएर तपाईँ कहाँ जानुहुन्छ भन्नु त?
जुन ठाउँमा मीराको बास हुन्छ म त्यही ठाउँमा जान चाहन्छु। मैले उसलाई आफ्नो बनाउन नपाए पनि देख्न त पाउँछु। उसलाई मैले देख्न मात्र पाए पनि खुसी हुन्छु, सब पीडा भुल्छु।
त्यसो भए हामीलाई पनि सँगै लिएर जानु दाइ, यो ठाउँमा हामी कसको सहारा लिएर बस्ने?
तिमीहरूलाई म सँगै लान सक्दिनँ।
किन र दाइ, तपाईँलाई हाम्रो माया लाग्दैन हो?
तिमीहरू त मुटुको टुक्रा हो। तिमीहरूलाई मैले माया नगरे कसलाई माया गरौँ र?
त्यसो भए हामीलाई पनि सँगै लानु न त।
तिमीहरू दुईजना किन मेरो कुरा बुझ्दैनौ?
हामीलाई त अरू केही कुरा थाहा छैन, हामी त तपाईँसँगै जाने हो।
मसँगको यात्रा कठिन छ बहिनी हो।
हामी जस्तो सुकै कठिन यात्रा पनि गर्न तयार छौँ दाइ, तर तपाईँलाई एक्लै जान दिँदैनौँ।
त्यसो भए आओ बहिनी।
बुवा, हजुरहरू जाँदै गर्नु, म एकछिनमा आउँछु है।
ल ल छिट्टो आऊ, हामी बिस्तारै जाँदै गर्छौँ।
हे भगवान, फेरि यही बेला पर सर्नुपर्ने, अर्को जुनी पनि फेरि जन्म लिनु परेछ भने हे भगवान, छोरा मान्छे भएर जन्माइदे, छोरी मान्छे भएर जिउन साह्रै गाह्रो हुने रहेछ। कस्तो पेट दुख्यो।
ल यो त यहीँ पो बसिरहेको रहेछ, कहाँ जानु लागि त?
खै दिदी, अब गन्तव्यले कहाँसम्म पुर्याउँछ?
गन्तव्यले कहाँ पुऱ्याउँछ भन्ने होइन, तँलाई अघि मैले भनेको होइन यो गाउँमा देख्न नपरोस् भनेर। सपना यसलाई मेरो मात्रै कुटाइ नपुगे जस्तो छ, दुवैजनाले मिलेर कुटाउँ त्यसलाई त।
दिदीले भनेको त मान्नुपर्छ नि। कोही मरेर सेतो कपडा लगाएको हो कि त्यत्तिकै लगाएको? कोही मरेको नमरेको पनि थाहा छैन।
यसलाई जति भन्दा पनि नलाग्ने त।
यो अलक्षिणलाई दिदीले भनेपछि लिएर जानुपर्छ नि।
कुटा कुटा सपना यसलाई
तँलाई अलक्षिण
मेरो कुटाले मात्रै नपुगेको यसलाई त,
यसलाई त मेरो भनेको मान्ने गर के त अलक्षिणलाई। भयो दिदी, बेसी नकुटौँ यसलाई।
छोड्नु यसलाई
यति भनेपछि त मानिहाल्छ नि।
भनेको छु, फेरि पनि तँलाई यो गाउँमा देख्न नपरोस् मैले।
ल दिदीले भनेको कुरो याद राख।
होइन ए दिदी, तपाईँले अघि मलाई त्यो केटीलाई किन कुट्न लाउनु भएको? मैले त केही कुरै बुझिनँ।
किन आउनु नि? पहिला मैले त्यस्तो केटी भेट्दाखेरि कम त दशा लागेको थियो।
कस्तो दशा लागेको थियो रे दिदी? के भयो दिदी, भन्नुहोस् न।
किन आउनु नि? पहिला मैले 2 वर्ष अगाडि बाटोमा हिँड्दाखेरि त्यस्तो सेतो कपडा लगाएर आइमी देखेर बुढोले कम कुट्यो मलाई। हे दिदी, म त के के नै कुरा रहेछ भनेको, जब यति कुरामा बिचरा त्यो केटीलाई कुट्यो। हिँड्नु जाउँ अब।
सम्झिनी, अब त म त एक पाइलो पनि सार्न नसक्ने हालतमा पुगेँ।
बिस्तारै जाउँला नि सम्धिनी, चिन्ता नगर्नु।
अब त्यो अर्न बुढो र अलक्षिणी कहाँ आइपुगी, न भिरबाट पो गुल्टेर मर्यो कि।
सायद त्यस्तै पो भयो कि सम्धिनी।
त्यस्तो भए त बरु मलाई ढुक्कै हुन्थ्यो सम्झिनी, भिख मागेर खान्थेँ म।
भिख मागिहाल्नु त पर्दैन सम्धिनी, हाम्रो हातखुट्टा चलुन्जेल काम गरेरै खाउँला नि।
एउटा कुरा मात्रै के सम्झिनी, भिख मागेर खाने दिन त के आउला र।
अब सँगै जाउँ सम्धिनी, कति तपाईँ र म मात्रै हिँड्नु, तँ पनि जङ्गलको बाटो आउँदैछ,
अब तिनीहरू आए पो सँगै जानु, तिनीहरू आउँदैन त।
बिस्तारै आउँदै होला।
मलाई त भोक पनि लागिसक्यो, के खाने होला यो बाटोमा? केही खानेकुरो छ त सम्झिनी?
मैले त केही बोकेको छैन सम्धिनी,
केही बोकेर ल्याउनु पर्ने रहेछ।
अब के गर्नु त, त्यो बेला याद आएन। हेर्नु त त्यहाँ पर कस्तो राम्रो ठाउँ रहेछ हौ त्यहाँ पर।
के हेर्नु, आँखाले नि केही देख्नु छोड्यो त सम्झिनी मैले त।
मिजु, घर त राम्रै होला नि होइन?
एकदम राम्रो छ, तपाईँहरूलाई बस्नु ढुक्क छ। खेतबारी चाहिँ खासै छैन, तपाईँहरूलाई बस्नु चाहिँ एकदम कायदा छ।
धन्यवाद छ मिजु हजुरलाई।
धन्यवाद भन्नु पर्दैन, दुःख सुखमा काम लाग्ने भनेको आफ्नै मान्छे त हो नि।
ओह, बुहारी नानी पनि आइन्। बुहारी आऊ जाउँ, आऊ बुहारी आऊ।
हुन्छ,
दाइ कस्तो गल्यो, एकछिन बसौँ न।
बस बस,
दाइ हामी खासमा जान ला चाहिँ कुन ठाउँ हो? मलाई त लास्टै गाह्रो भइसक्यो।
तिमीहरू चिन्ता नगर, तिमीहरू साथमा म छु नि। जिन्दगीले जहाँसम्म लान्छ त्यहीँसम्म जानुपर्छ।
ठिकै छ दाइ, पानी परे सँगै रुझौला, दुःख परे सँगै रुम्ला, चौतारी भेटे सँगै थकाइ मारौँला।
कति बुझ्ने छ है।
समयले सबै सिकाउँदो रहेछ दाइ। मीरा दिदीहरू कता पुग्नुभयो होला है?
नयाँ बस्ती भन्ने ठाउँमा जाँदैछिन् रे, सायद बाटोमा भेट्ला कि।
अनि तपाईँलाई त्यो ठाउँ थाहा छ र?
कसैलाई सोधेर जाउँला नि, बरु जाउँ हिँड।
ए मेरो बाबा, कहाँ छौ मेरी आमा, कहाँ छौ ए मेरो बाबा।
फोन पनि लाग्दैन, कहाँ खोज्ने होला अब? बुढी,
एकछिन। भूत भूत भूत।
मीरा, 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 मीरा।
ए ल ल ल ल मिज्यू, यो चाबी लिएर जाँदै गर्नुहोस्, मेरो काम पर्यो, म पछि आउँछु है।
तिमीहरू यहाँ पो गफ गरेर बसिरहेको रहेछ, बुहारीलाई किन एक्लै छोडेर आएको?
अनि तिम्रो बुहारी हिँड्नु सक्नु नि पर्यो नि त। अब बरु हामीलाई कहाँ लाने भन?
अब कहाँ जानु नि? मिज्यूले चाबी दिनुभएको छ, मिज्यू घर जाने।
अनि खोइ त तपाईँको मिज्यू?
मेरो मिज्यूको तँलाई के मतलब? तिमीहरूलाई आउन मन लाग्यो आओ, नत्र यहीँ बसिरह। आऊ बुहारी।
दीपक, तिमी साँच्चै नै मलाई माया गर्छौ र?
हैट लाटी, यस्तो नि सोध्ने कुरा हो? म तिमीलाई आफूलाई भन्दा बढी माया गर्छु। ल बल चिप्स खाऊ।
सुन न दीपक, मलाई अलिअलि पैसा चाहिएको थियो।
कति चाहियो तिमीलाई भन न, तिमीलाई त्यो जानै हाल्छ। ल अहिले यो काम चलाउ।
ल यही हो मितको घर।
आमा।
जन्मिएसी भोग्नै पर्ने लेखिएको लेखान्त, रुने ठाउँ नि भेटिएन, कहाँ खोजौ एकान्त। माइती जाऊ सौतियामा अब जाउँ कहाँ, माइती जाऊ सौतियामा अब जाउँ कहाँ। बाध्यताले जीवन साथी धन कमाउन परदेशिया, दैवतैले भाग्य पनि कस्तो सम्म लेख्दिसे। लेखिएको पाउने रहेछ देखिएको भन्दा पनि। भाउसरको ससुरालाई शङ्का गर्छन् सासू पनि। थाहा छैन अझै कति भोग्नु पर्छ पीडा, थाहा छैन अझै कति भोग्नु पर्छ पीडा। कहिले काहीँ त आफैदेखि लाग्न